परापूर्व कालदेखि चल्दै आइरहेको साली नदी माधव नारायण मेलामा यस वर्ष पनि भक्तजनहरूको घुइँचो लागेको छ। हिन्दू धर्म अनुसार पौष शुक्ल पक्ष पूर्णिमाबाट साँखु उपत्यकाको साली नदीमा माधव नारायण मेला लाग्ने गर्दछ। काठमाडौँको उत्तरपूर्वी भागमा रहेको साँखु उपत्यकाबाट करिब 17 किलोमिटरको दूरीमा रहेको छ। यस वर्ष पनि साँखुमा माघ 11 गतेदेखि सुरु भएको माधव नारायण मेलामा भक्तजनहरूको घुइँचो लागेको छ। साली नदीको प्रसंग श्री स्वस्थानी व्रत कथामा आधारित भएकोले पनि माघ महिनामा यो नदीको विशेष महत्व रहेको छ। साली नदीको तटमा देवी पार्वतीले माघ महिनामा स्वस्थानी माताको व्रत बसेको भन्ने विश्वासका कारण यस महिनामा विशेष गरी महिलाहरू स्नान गर्न आउने गरेका छन्। यो महिनामा 30 दिन पूजा अर्चना गरी आफ्नो मनोकांक्षा पूरा हुने विश्वास रहेकाले माघ महिनामा यहाँ हिन्दू धर्मावलम्बीहरूको विशेष घुइँचो लाग्ने गर्दछ। पैंचली टेलिभिजनसँग कुराकानी गर्दै भक्तजनहरूले भने मेलाको सम्पूर्ण व्यवस्था राम्रो भएको तर वृद्ध वृद्धाहरूका लागि भने दर्शन गर्ने छुट्टै लाइनको व्यवस्था नभएको जानकारी दिए।
मेरो नाम घमन साई, बानेश्वरबाट आएको, काठमाडौँबाट आएको। वर्षेनी त होइन, म पहिलोचोटि आएको। हिजो अस्ति नै आएको थिएँ आउन चाहिँ, आज चाहिँ अलिकति अब फ्यामिलीहरूलाई चाहिँ लिएर आएको। लगभग अब दर्शन गरेर भ्याएर अब फर्किने बेला भएको थियो, ठ्याक्कै तपाईँहरू भेटिनु भयो। यहाँको व्यवस्थापन चाहिँ राम्रै लाग्यो, किनभने हरेक वर्ष चाहिँ मैले सुनेअनुसार चाहिँ, म आएको त थिएन, सुनेअनुसार चाहिँ यहाँ भिडभाड हुन्छ, अलिकति पूजा गर्नलाई सास्ती हुन्छ भन्ने कुरा चाहिँ सुनेको थियो है। आज चाहिँ त्यस्तो खासै लागेन मलाई चाहिँ, जो सहजै लाग्यो। सबै ठाउँमा चाहिँ हामीले पूजा गर्न पायौँ। व्यवस्थापनमा चाहिँ अब यस्तै हो, अब अलिकति चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ लाइनबद्ध भएर गर्न पाएको भए हुन्थ्यो। अझै पनि यहाँ किचडमिचड हुने काम हुँदो रहेछ है, त्यस्तो चाहिँ नहोस्। अलिकति मान्छेहरू पनि अलिकति संयमित भएर चाहिँ अलिकति गरोस् भन्ने लाग्छ मलाई। पार्किङको सुविधा चाहिँ सकभर हामी पनि बाइकमै आएको, उतातिर बाहिरतिर चाहिँ पार्किङको सुविधा जति पनि छ जस्तो लाग्यो मलाई। अलिकति निःशुल्क गरे भए चाहिँ अलिक राम्रो हुन्थ्यो, किनभने यहाँ जहिले पनि आइराख्ने ठाउँ पनि होइन। यो माघको महिना चाहिँ अलिक विशेष भएको हिसाबमा चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित पार्किङ र वृद्धहरूको लागि पनि अलिकति फरक किसिमले छुट्टै लाइन बनाएर उनीहरूलाई अलिकति अप्ठ्यारो नहुने तरिकाले चाहिँ व्यवस्थित गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
तर रमाइलो छ, राम्रो छ, व्यवस्था राम्रो गरेको छ। यो भिडभाडलाई त केही गरे पनि अब कसरी र अब मान्छे एकदम खुसी भएर भक्तजनहरू दर्शन गर्न आउनुहुन्छ, अब कसरी व्यवस्था गर्नु र होइन? यही ठिक छ, राम्रो छ। अनि भगवान्लाई चाहिँ मैले गरेको पूजा आज एकदम प्रसन्नसँग खुसी हुनुहोस् होइन। स्वस्थानी माता म घरमा पनि दैनिक स्वस्थानी भन्छु आफै, त्यसले गर्दाखेरि यहाँ पनि आएर त्यही नै रोग नलागोस्, सबैभन्दा ठुलो सम्पत्ति नै अहिलेको समयमा त्यही नै छ। त्यही माग्दै भगवान्लाई प्रार्थना गर्दै पूजा गर्दै आफ्नो श्रद्धा अनुसार होइन गर्दै अनि हिँडेर दर्शन गरिसकेर आएको।
पहिलाको तुलनामा अहिले अब धेरै भिडभाडहरू बढेको छ। पहिला यति मान्छे हुने थिएनन्, अब अहिलेहरू मान्छेहरू भिडभाड भइराखेको छ। प्रचार प्रसारकोले गर्दा पनि होला। पहिला पहिला अब यति साह्रो प्रचार प्रसार हुने थिएन, अहिले अब सबै टिभी टेलिभिजनहरूमा अब सबै मोबाइलहरूमा होइन अब सबैमा दिइराखेको भएर अहिले भिडभाड चाहिँ एकदम बढेको छ पहिलाको भन्दा। स्थानीय बासिन्दालाई मेलाले त्यति साह्रो केही प्रभाव त पारेको छैन। अब यो भनेको अब हाम्रो सांस्कृतिक सम्पदा अब परम्परा पनि हो। यो परम्परा अब हामीले जोगाइराख्नुपर्छ। अब अहिलेको पुस्ताहरूलाई त अब त्यस्तो के होला भने जस्तो हुन्छ, तैपनि अब यो हाम्रो पुरा पर्वकालदेखि चल्दै आएको यो मेलाले गर्दा स्थानीयलाई त्यति असर त पारेको छैन। अब त्यस्तै अब हिँडडुल गर्नुलाई अलि अब गाडी साडीमा अलि भिडभाड त्यस्तो चाहिँ नि भइराखेको छ।
पैंचली टेलिभिजनसँग कुराकानी गर्दै साली नदी सुधार समितिका महासचिव योगेशमान डंगोलले आवश्यक सरसहयोगका लागि नेपाल स्काउट क्रु लगायत बन्दोबस्तीका सामानसहित स्वयंसेवकहरू परिचालन गरिएको जानकारी दिए।
श्री माधवनारायण स्वस्थानी व्रत सेवा समितिको महासचिव, मेरो नाम चाहिँ योगेशमान डङ्गोल। चाहिँ यसपालि भिडभाडको समयमा चाहिँ हामी स्काउट र अरू भोलिन्टियरहरू मिलेर लाइन क्रमबद्ध रूपमा लाइन मिलाउने र छिटो छिटो जति भक्त दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ छिटो छिटो कसरी दर्शन गराउने भन्ने हिसाबले चाहिँ हामीले त्यही अनुसार चाहिँ भोलिन्टियर परिचालन गरिरहेका छौँ। भिडभाडको समयमा हामीले अब वृद्ध वृद्धालाई भनेर छुट्टै लाइन पनि व्यवस्था गरिरहेका छौँ। उहाँहरू यदि हाम्रो भोलिन्टियर भाइ बहिनी या स्काउट भाइ बहिनीहरू या अरू या जुन समितिका सदस्यहरूले यदि वृद्ध वृद्धा या नानी बाबु बोकेका जुन आमाहरू हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ स्पेसली ल यहाँबाट जानुहोस् भनेर चाहिँ हामी आफै भोलिन्टियरहरू खटेर उहाँहरूलाई चाहिँ भगवान् श्री महानारायणसम्म दर्शन गराउने व्यवस्था चाहिँ गरेका छौँ।
हजुर, यसपालि पहिलाको तुलनामा दर्शनार्थीको भिड कस्तो छ?
अब पहिला हामीले पहिला पहिला चाहिँ अब यो सालनानी मेलामा चाहिँ सिडिओ कार्यालय, नगरपालिका र प्रहरी प्रभाग लगायत यो जुन अब हाम्रो श्री महानारायण स्वस्थान व्रत सालना सुधार समितिले आकलन गरे अनुसार चाहिँ 22 देखि 23 लाख भक्तजनहरूको हामीले आकलन गरे। पहिला हामीले यहाँ दर्शन गर्न आउनुभएको भक्तजनहरूको सङ्ख्या चाहिँ हामीले उ गरेछौँ। यसपालि पनि अब त्यही अनुसार सोही अनुसार चाहिँ अब दिनको जस 50-60 हजार 50-60 हजार गरी भक्तजनहरू आउने क्रम छ। या बेसी भिड चाहिँ तपाईँको अब यो शनिबारको दिन भयो, अरू बिदाहरूको दिनमा चाहिँ यहाँ चाहिँ अब धेरै भिड हुने गरेको हुनाले त्यही अनुसार चाहिँ हामी त्यो भिडहरूलाई चाहिँ त्यो भिडहरू पहिचान उहाँहरूलाई कसरी सजग बनाउने भन्ने हिसाबले चाहिँ यहाँ सामुदायिक प्रहरी सेवा केन्द्र साखको नागरिक सहायता कक्ष चाहिँ डेस्क चाहिँ यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूले माथि देख्नुहुन्छ, उहाँहरू चाहिँ सुरक्षा सम्बन्धी भयो। र त्यो बेला चाहिँ हामी स्काउटको थप फोर्स चाहिँ अब लगभग 50देखि 60 जना स्काउटको भाइ बहिनीहरू भोलिन्टियरहरू पनि उहाँ खट्नुहुन्छ। साथै उक्त समयमा हामी यहाँ समितिका पदाधिकारी साथै अरू हाम्रो यहाँ जुन रोटरी लगायत विभिन्न सङ्घ संस्थाका सदस्यहरू हुनुहुन्छ, उहाँहरू पनि खटिनुहुन्छ त्यो बेला।
हजुर, यो व्यवस्थापन सबै मिलाइरहँदा होइन अझ के गर्न सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीले उहाँ श्रद्धालु भक्तजनहरूलाई माइकिङद्वारा या अरू अरू यहाँ नागरिक कक्षको जुन माइकिङद्वारा, हाम्रो समितिको माइकिङद्वारा उहाँलाई आफ्नो सामानको ख्याल राख्न या उहाँलाई ध्यान, तर यहाँ भक्तजनहरू चाहिँ त्यो भिडभाड आफ्नो रमाइलो गर्ने, अब हिजो आज झन् हात हातमा मोबाइल क्यामेराहरू हुन्छ, बिच बाटोमा उभिएर सेल्फी खिचिरहने, तैपनि त्यसको बावजुद पनि हामीले चाहिँ आफूले सक्दो चाहिँ प्रयास गरिरहेका छौँ। र साथसाथै यहाँ अब यो भिडभाडको समयमा चाहिँ अब पिक पकेटिङ पकेटमार पनि हुन सक्ने हुन्छ, अब त्यसलाई पनि हामी सजग गराइरहेको हुन्छौँ। र साथसाथै यहाँ कतिपय भक्तजनहरू चाहिँ अब अत्तालिएर अल्मलिएर आफ्नो सामानहरू छुट्याइरहेको हुन्छ, त्यो चाहिँ हामी प्रत्यक्ष रूपमा हाम्रो माइकिङद्वारा नै हामी समितिद्वारा पनि कति कति भक्तजनहरूको मोबाइलदेखि लिएर पर्सहरूदेखि लिएर आदि भेटाइदिएका छौँ। र साथसाथै नागरिक सहायता कक्षले पनि त्यही अनुसारको उहाँहरूको सरसामानहरू हराएको चाहिँ भेटाएर उहाँहरूलाई फर्काइदिएका छौँ। त्यसमा हामीले खुसी गौरव लाग्छ।
यस वर्ष एक महिनासम्म लाग्ने मेलामा देश तथा विदेशबाट 22 देखि 23 लाखसम्म धार्मिक पर्यटक आउने साली नदी सुधार समितिले अपेक्षा लिएको छ।
म विजय कृष्ण भास्कर, यो श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिको प्रचार प्रसार समितिको संयोजक। व्यवस्थापन हाम्रो माधव नारायण भगवानको व्रत हुने हाम्रो पौष शुक्ल पूर्णिमादेखिको यसपालि चाहिँ हाम्रो 11 गते माघमा परेको थियो। त्यो 11 गतेभन्दा अगाडि नै हामीले यहाँको भक्तजनहरू अघिल्लो वर्षको हामीले आकलन गरेर कतिसम्म भक्तजनहरू आउनुहुन्छ त्यसलाई मध्यनजर गरेर हाम्रो प्रहरी प्रभाग यहाँको चाहिँ थानाको इन्चार्ज भयो, त्यस पछाडि इलाका प्रशासन कार्यालयका भयो, त्यसपछि यहाँको शङ्खरापुर नगरपालिकाको प्रमुख र विभिन्न सङ्घ संस्थाका धेरै संस्थाहरू छन्, जेसिस रोटरीहरूदेखि लिएर महिला समूहहरू साहुभित्रका सम्पूर्णलाई हामीले बाँडेर कसरी चाहिँ जिम्मेवारी हामीले बाँडफाँड गरेका छौँ। महिलाहरू, महिला समूहहरूले के के काम गर्ने यहाँको व्यवस्थापनमा रोटरी, लायन्स, जेसिस, आदि इत्यादि, त्यसै गरी रेड क्रस, यिनीहरूले के काम गर्ने। त्यस पछाडि हाम्रो मेन मूल जिम्मेवारी त यहाँको अब साली नदी सुधार समितिकै भयो। त्यसमाथि पनि हाम्रो साथमा चाहिँ शङ्खरापुर नगरपालिका का मेयर लगायत शङ्खरापुर नगरपालिका सहित इलाका प्रशासन र प्रहरी प्रभाग रहेका छन्। प्रहरी प्रभागबाट चाहिँ यहाँको व्यवस्थापन गर्नको लागि छुट्टै फोर्स टास्क 65 जनाको चाहिँ टोली उहाँहरूले म्यानेज गर्नुभएको छ। त्यसलाई निगरानी त्यसको संयोजक इलाका प्रशासन कार्यालयका प्रमुख सीता परियारजी हुनुहुन्छ। अब यस्तै गरी हाम्रो विगतमा हामीसँग अनुभव विगत 11 वर्षदेखि हामी निरन्तर रूपमा साली नदी सुधार समितिमा व्यवस्थापन र साली नदी यो यहाँको ठाउँ परिसरलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर दिनरात यहाँका समितिमा बस्नेहरूले खटेर हेरि नै रहनु भएको छ। यसपालि पनि हामीले विभिन्न जस्तै बस व्यवसायी सङ्घहरूलाई कोअर्डिनेसन गरेर सबै चिजहरूलाई हामीले म्यानेजमेन्ट गरेका छौँ। बसमा अनिवार्य बढी भाडा दर नलियोस् भन्नको लागि चाहिँ त्यो टार्गेटलाई लिएर हामीले भाडा दर अनिवार्य रूपमा चाहिँ त्यहाँ उहाँहरूले चाहिँ त्यो गाडीमा टाँस्नुपर्ने र यो खानेकुराहरू पनि भक्तजनहरूलाई बढी पैसा नलियोस् भन्ने सबै प्राइस लिस्टहरू होइन देखिने अरिकन ग्राहकले भक्तजनहरूले देखिने अरिकन चाहिँ उहाँहरूले टाँस्नुपर्ने अनिवार्य मूल्य सूची टाँस्नुपर्ने भन्ने व्यवस्था गरेका छौँ। तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। अब यसका बावजुद पनि अब कुनै त्यस्तो गुनासोहरू आयो भने चाहिँ हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ।
साली नदीमा एक महिनासम्म चल्दै आइरहेको कठिन व्रत र धार्मिक मेला यो वर्ष माघ 11 गतेदेखि सुरु भएको मेला फागुन 12 गतेसम्म सञ्चालन हुनेछ। मेला धार्मिक महत्वका साथसाथै अहिले सांस्कृतिक आदान प्रदान र प्रवर्धनको सशक्त माध्यम बनिरहेका छन्। मेला महोत्सवमा जातीय सांस्कृतिक स्टलहरूमा बढी भिडभाड हुनुलाई सांस्कृतिक घुलमेललाई दर्शकले महत्व दिएको सहजै अनुमान गर्न सकिन्छ। हाम्रा पुर्खाले मान्दै आइरहेको धार्मिक तथा सांस्कृतिक परम्परालाई लोप हुन नदिनु हाम्रो दायित्व हो भने मेला महोत्सवले आफ्नै मौलिक महत्व बोक्न सक्यो भने समग्र उन्नतिमा समेत सघाउ पुग्नेछ। पञ्चली टेलिभिजनका लागि क्यामेरामा सुरेन भण्डारीका साथ श्रेना श्रेष्ठ, काठमाडौँ।